छोरी पाले पाले यही भारीको।
नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ।
कहिले होला सुनको भाउ सुन्तला, ओ खै त बुट जुत्ता।
अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाया।
सिमली छायामा बसी हरिया लामो सास फेरेको।
नमस्कार, म रामकुमार एलन कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी भोजपुरमा रहेर शिक्षणका अलावा साहित्य लेखनमा क्रियाशील कविता राईसँग कुराकानी गर्नेछौँ। प्रगतिशील लेखन र समाज निर्माणमा राई भोजपुरमा रहेर कलम चलाइरहनु भएको छ। कार्यक्रम सिमली छायामा तपाईँलाई स्वागत छ।
धन्यवाद रामकुमारजी र सम्पूर्ण रेडियो जनता टिममा प्रति म आभारी छु। यस कार्यक्रममा मलाई जुन एउटा अवसर दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद छ।
जस्तो हिजो आज चाहिँ के लेख्दै हुनुहुन्छ यहाँ, लेखनीकै कुराबाट हामी सुरु गरौँ।
हजुर, म अहिले भर्खरै मेरो एउटा कविता सङ्ग्रह बजारमा आएको छ भने अहिले चाहिँ म मेरो उपन्यास गुरुको एकदमै अन्तिम चरणमा लेखन कार्य गरिरहेको छु।
यो कस्तो उपन्यास हो, अलिकता हाम्रा श्रोतालाई भन्न मिल्छ?
यो टिपिकल मैले नेपालको शैक्षिक क्षेत्रमा नेपाली टिचरहरूले आफ्नो शिक्षण पेसामा रहेर भोग्नु परेका दुःख, दर्द, सङ्घर्षका कथाहरू लेख्ने कोसिस गरेको छु। अब यसका साथसाथै अब त्यो पात्रले भोगेको जीवन, त्यो समयको त्यो समय परिवेशहरू सायद आउँछन् उपन्यासमा।
जस्तो अब यो नेपाली राजनीतिलाई यहाँसम्म फैलाउने, विस्तार गर्ने क्रममा शिक्षकहरूको ठुलो योगदान रहेको छ।
अवश्य।
अहिलेका राजनीतिक नेतृत्वमा रहनेहरू पनि विगतमा भूमिगत राजनीति गर्नका लागि शिक्षक भएर विभिन्न जिल्ला जानुभएको थियो।
हजुर,
तपाईँ आफू पनि भोजपुरमा एउटा असल शिक्षिकाका रूपमा शिक्षण पेसामा सक्रिय भइरहनु भएको बेला त्यसमा कुन चाहिँ कालखण्डको चाहिँ भूमिका अलि बढी पढ्न पाउँछन् हाम्रा पाठकले, अलिकता कौतूहल चाहियो।
मेरो उपन्यासमा।
हजुर,
हजुर, अवश्य पनि तपाईँले भनेको सुरुवाती प्रसङ्गबाटै म जान्छु। नेपालको राजनीतिदेखि लिएर समाज चलाउने कुरामा शिक्षक जिम्मेवार छन् भन्छु म, किनभने म आफै पनि शिक्षक भएर बसिरहेको अवस्थामा कस्तो हो भने एउटा गाउँमा शिक्षक भनेको त्यहाँको नेता पनि हो, हेर्नुहोस् होइन, त्यहाँको सहकारी बैङ्क पनि हो, त्यहाँको मुद्दा मिलाउने न्यायाधीश पनि हो, शिक्षक एउटा कृषक पनि हो, मल्टिपल भूमिका हुँदो रहेछ शिक्षकको गाउँमा। त्यसो भएको हुनाले सामाजिक रूपान्तरण र सामाजिक परिवर्तनमा शिक्षकको महत्त्वपूर्ण भूमिका छँदैछ। अब त्यस्तो शिक्षक आफूले समाजमा एकदमै महत्त्वपूर्ण योगदान प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा दिइराखेको हुन्छ। अब तर उसले जीवन चाहिँ कस्तो भोगेको हुन्छ त होइन? एउटा शिक्षकको जीवन वास्तवमा निकै सङ्घर्षपूर्ण हुन्छ। त्यसमाथि पनि राजनीतिले शिक्षकलाई, तपाईँले भने जस्तै तपाईँको कुरालाई जोडौँ, राजनीतिले शिक्षकहरूलाई एकदमै अब गाउँको राजनीति धान्ने नै शिक्षकहरू हो। मैले यो अहिलेसम्म भोगेको अनुभव, जस्तै चुनाव आयो, त्यहाँको बुद्धिजीवी भने गाउँको बुद्धिजीवी भनेको शिक्षक हुँदो रहेछन्, अनि राजनीति बुझेका, समाज बुझेका, विश्व बुझेका भनेको शिक्षक हुँदो रहेछन् गाउँमा। त्यसो हुँदा राजनीति लिड गर्ने शिक्षकहरू नै हुन्। अब।
त्यो भइसकेपछि राजनीतिक मारमा पर्ने, राजनीतिक दाउमा पर्ने अनि के भन्छ राजनीतिक दलहरूले प्रहार गर्ने पनि फेरि शिक्षकमा नै रहेछ।
प्रहार पनि गर्ने, माध्यम पनि बनाउने।
माध्यम पनि बनाउने, उपयोग पनि गर्ने र फेरि मार खाने पनि शिक्षक नै हुँदो रहेछन्। नेपालमा अब लामो कालखण्डमा विभिन्न राजनीतिक परिवर्तनहरू हेरियो, शिक्षकको महत्त्वपूर्ण भूमिका रह्यो। त्यसमाथि 10 वर्ष जनयुद्धको चरण आयो, त्यसमा पनि शिक्षकहरू एक त युद्धरत र सरकार पक्षले शिक्षकहरूलाई नै प्रयोग गरे, अर्को मार खाने, अब उनीहरूको हत्या हुने, उनीहरूलाई चाहिँ दबाब दिने, उनीहरूको माध्यम बनाएर चाहिँ विभिन्न खालका चाहिँ गतिविधिहरू गर्ने काम पनि शिक्षकहरूमाथि नै भयो, जसको कारण थुप्रै शिक्षकहरूले शहादत प्राप्त गरे, थुप्रै शिक्षकहरू अझैसम्म उनीहरू गुमनाम छन्। अब यस्ता कथा व्यथाहरू पनि मेरो उपन्यासमा आउँछ। साथै अब अहिले नेपालको शैक्षिक जगतमा जुन व्यथिति आइरहेको छ त्यो व्यथिति पनि केही अब पढ्न पाइएला मेरो उपन्यासमा भन्ने लागेको छ। र अबको दिनमा हाम्रो शिक्षाको बाटो कता हुने, बालबालिकाको भविष्य कस्तो निर्माण गर्ने भन्ने कुराहरू पनि अलिकति लेखौँ भन्ने लागेर म लागिरहेको छु त्यसमा।
कति भयो यो लेख्ने काम सुरु गर्नुभएको?
लेख्ने काम अब एक वर्ष लगभग भयो। मैले हतार गरिनँ, किनभने विषयवस्तुलाई अब सोचेरै लेखौँ भन्ने लागेर 75% जति चाहिँ उपन्यास लेखन कार्य सकिएको छ। अब यही हिउँदसम्ममा, नयाँ वर्षसम्ममा भनौँ 77 सालमा मेरो उपन्यास आउँछ बजारमा।
जस्तो अब भोजपुरको अलिकता पृष्ठभूमिको कुरा गरौँ, अहिले फेरि पनि मुलुकमा एक खालको द्वन्द्वको चाहिँ बादल लागेको जस्तो देखिन्छ।
हजुर
हिजो तपाईँहरूले कल्पना गरेको शासन व्यवस्था नै अहिले मुलुकमा छ। प्रगतिशील सोच राखेर जुन यहाँहरूले कलम चलाउनु भयो, लेख्नुभयो, त्यही अपेक्षा गरेकै शासन व्यवस्था शासकहरू सत्तामा हुँदा पनि फेरि पनि मुलुकमा द्वन्द्वको अर्को एउटा समूह तयारी गरिरहेको छ र भोजपुर अलि दुर्गम नै पर्छ भनौँ, काठमाडौँबाट थोरै टाढा नै पर्छ।
हजुर।
कतै त्यसले फेरि पनि मास्टरहरू अथवा शिक्षकहरू समस्यामा पर्ने हुन् कि के छ अवस्था राजनीतिक? काठमाडौँ आउनुभएको बेला सोध्नु पर्यो।
यसको अब अहिलेको द्वन्द्वको प्रत्यक्ष के भन्छ उद्घाटन नै म त भोजपुरबाट भयो भन्छु होइन। त्यहाँनिर एकजना भाइको हत्या भयो टेम्के मयु गाउँपालिकाको धोत्रे भन्ने ठाउँमा सरकार पक्षबाट। त्यसपछि त्यो भाइको एकराज घिमिरे भन्ने भाइको चाहिँ पक्राउपछि हत्या गरिसकेपछि देशमा विभिन्न ठाउँमा त्यस्ता घटनाहरू घटे। अब पहिलेकै स्थितिमा पुग्यो कि देश भन्ने पनि हामीले फिलिङ गरेको हो। अब संसारमा प्रजातन्त्रको विकसित रूप गणतन्त्रभन्दा अरू कुनै छैन होइन। जनताले अधिकार यहाँभन्दा के पाउने हो, तर पनि अब असन्तुष्ट पक्षहरू अवश्य पनि हुन्छन्। अब यो समयमै सरकारले यसलाई समायोजन गर्न सकेन भने द्वन्द्वले केही के भन्छ विकसित रूप लिएला र फेरि जन हताहती नहोला भन्ने चाहिँ लाग्दैन मलाई। त्यसो हुँदाखेरि बेलैमा अब हामीले यो गर्ने कुरो भएन, सरकारले समयमै अहिलेको द्वन्द्वलाई समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो सङ्घीयताको क्रममा अब तपाईँ त एक नम्बर प्रदेशको हुनुहुन्छ र एक नम्बर प्रदेशको मुख्यमन्त्री पनि तपाईँकै गृह जिल्लाको हुनुहुन्छ।
हजुर हजुर
यहाँले नै हाम्रा श्रोता हामी सबैलाई स्मरण गराउनु भयो कि यसपटकको द्वन्द्वका आगो नै भोजपुरबाट बल्यो, जस्तो एकजनाको त्यहाँ राज्य पक्षबाट चाहिँ नियन्त्रणमा लिएर हत्या नै भयो।
हजुर हजुर हत्या भयो।
अब यो विषयमा राजनीतिक चहल पहलमा चाहिँ तपाईँहरू शिक्षकहरूको जमात, लेखकहरूको जमात, एउटा बुद्धिजीवीहरूको जमात र ग्रामीण नागरिक समाजको जमातले कस्तो भूमिका निर्वाह गर्नुपर्छ, राज्य र यो विद्रोही पक्षलाई जोडाउनुपर्छ भन्नेमा छलफल कसरी हुन्छन्?
अब हेर्नुहोस्, जनमास हो होइन, अब यसमा सोचाइगत रूपमा विविधता भइहाल्ने रहेछ। एक पक्ष अब यो द्वन्द्व नहोस् भन्नेमा छन् भने अब द्वन्द्व ठिक छ, सरकारले गणतन्त्र ल्याएर पनि काम केही गरेन भन्ने पक्षहरू पनि छन् होइन। यसको लागि त अब भूमिका त सबैले आफ्नो ठाउँबाट सकारात्मक खेल्ने हो। गणतन्त्रको हाम्रो विकल्पै छैन होइन। अहिलेको गणतान्त्रिक व्यवस्था सङ्घीयताको विकल्पै छैन, योभन्दा बढी प्रजातन्त्रको विकसित रूप संसारमै छैन। त्यसो भएको हुनाले अहिले मूलत जुन असन्तुष्ट विप्लव पक्ष अथवा द्वन्द्वरत पक्षले उठाएका मूल मुद्दाहरू, एजेन्डाहरू पनि प्रष्ट रूपमा बुझिराखिएको छैन होइन। राष्ट्रियताका एजेन्डाहरू स्पष्ट रूपमा आइरहेको पनि छैन, तर पनि उहाँहरूको अब आफ्नै किसिमको फिलोसोफी छ। अब त्यसमा विशेष गरी नेपाल सरकारले नै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ, मध्यस्थता गर्नुपर्छ र द्वन्द्वरत पक्षलाई वार्तामा ल्याउनुपर्छ। नागरिक समाजले गर्ने पहल त अब छँदैछ, तर पनि विविधता आउँछ। कोही द्वन्द्वलाई उराल्ने होलान्, कोही द्वन्द्व निवारण गर्ने पक्षमा होलान्। अब यसमा विशेष भूमिका चाहिँ सरकार पक्षकै हुनुपर्छ भन्ने लाग्छ मलाई।
यो 2 वर्ष भयो स्थानीय तहमा नयाँ नेतृत्व आएको छ र अहिले एकदम अधिकार सम्पन्न स्थानीय सरकार पनि निर्माण भएको छ। जसरी विद्रोही पक्षले जनताले अनुभूत गर्ने गणतन्त्र आएन भनेर बिगुल फुकिरहेको छ, साँच्चै तपाईँहरू अब यो ग्रामीण इलाकामा रहनुहुन्छ, प्रत्यक्ष आम जनसरोकारसँग जोडिनु भएको छ। यो 2 वर्षमा स्थानीय तहले गाउँ गाउँमा डोजरहरू डाँडा डाँडामा पुर्याएको देखिन्छ, पुरै धुलो उडेको देखिन्छ, खोलाहरू धमिलो भएको देखिन्छ, झट्ट हेर्दा त्यसलाई विकासको चस्माले हेर्ने पनि चलन छ। जनतामा त्यति धेरै असन्तुष्टि छ र विकासका केही कामहरू त भएको जस्तो देखिन्छ नि।
हजुर, अवश्य पनि असन्तुष्टि चाहिँ निश्चित रूपमै छ होइन। सम्पूर्ण रूपमा जनताहरूले खुसी हुने खालका कामहरू अहिले हुन सकेका छैनन्। जति गणतन्त्रको भिजन छ, गणतन्त्रको एउटा स्पिरिट छ, त्यो स्पिरिटमा जनप्रतिनिधिहरू हिँड्न नसकेको नितान्त हो होइन। तपाईँले भनेको जस्तै अहिले कतिपय अवस्थामा जनप्रतिनिधिहरू ठेकेदारको रूपमा पनि उदाइरहेका छन्। नयाँ राजा, छोटे राजाहरू चाहिँ पहिले एउटा राजा थियो, अहिले चाहिँ धेरै छोटे राजाहरू जन्मिए भन्ने आवाजहरू पनि जनताहरूले दिइरहेका छन्। अब यो त्यतिकै आएको आवाज चाहिँ होइन होइन। अब त्यो गणतन्त्रको स्पिरिट अनुसार जुन अधिकारलाई उनीहरूले चाहिँ सदुपयोग गर्न नसकेको अवस्था छ। विशेष गरेर पहिलो कार्यकाल भएर होला जनप्रतिनिधिहरू पनि अल्मलिएको जस्तो लाग्छ। उनीहरूले नीतिगत व्यवस्थाहरू गर्न सकेका छैनन्, नीतिगत रूपमा काम गर्न सकेका छैनन्। संविधानको स्पष्ट मूल मर्मलाई बुझेर उहाँहरूले चाहिँ कार्यनीति बनाउन नसकेको होला। जस्तै उदाहरण दिन्छु म होइन, थुप्रै अधिकारहरू जस्तै शिक्षामा थुप्रै अधिकार, पाठ्यक्रम निर्माण गर्नेदेखि लिएर कार्यान्वयन गर्नेसम्मका अधिकारहरू दिएका छन्, जुन मूल आधार नै शिक्षा हो, स्वास्थ्य हो। अब यसमा गाउँपालिकाहरूले, नगरपालिकाहरूले कसैले पनि शिक्षा नीति बनाएर यसलाई कार्यान्वयन गर्न अगाडि बढाइरहेको अवस्था छैन।
स्थानीय पाठ्यक्रम पनि निर्माण भएको छन् यो 2 वर्षमा।
स्थानीय पाठ्यक्रम निर्माण समिति नै बनाएका छैनन्, पाठ्यक्रम निर्माणै गरेको छैन। अब भनेदेखि अब विकासमा उहाँ अहिले के देखिन्छ, विकासको रूपमा भनेको सडक आउनु, बिजुली आउनु मात्रै विकास अवश्य पनि होइन। मान्छेको स्वास्थ्य, चेतना, शिक्षामा आमूल परिवर्तन गर्न सक्नुपर्छ। स्थानीय उत्पादनलाई चाहिँ बढाएर चाहिँ आत्मनिर्भरताको बाटोतिर देखाउने जुन एउटा भिजन हुन्छ नि, दूरगामी भिजन, त्यो भिजन चाहिँ अब गाउँपालिकाका होइन वडाका जनप्रतिनिधिहरूको भिजन दृष्टिकोणमा भर पर्ने भएको हुनाले अब त्यस्तो राम्रै खालको प्रशंसा गर्न योग्यै चाहिँ छैन, तर पहिलेको भन्दा चाहिँ केही सुधारोन्मुख छ भनौँ न।
जस्तो अब 40% चाहिँ 40 वर्ष उमेर कम युवा पुस्ताका जनप्रतिनिधि पनि छन् 35,000मा।
छन् छन् छन्।
अब हिजो यिनै राजनीतिक परिवर्तनमा सहभागी भएकाहरू नै छन्। यति हुँदाहुँदै पनि कहाँनिर हाम्रा जनप्रतिनिधिहरू चुके त? हामी लेखकहरूले घचघच्याउनु पर्ने ठाउँ चाहिँ कहाँनिर हो?
विशेष गरेर पहिलो कार्यकाल र अभ्यासको अभाव नै भन्छु म एउटा चाहिँ होइन। उहाँहरूको अब भौतिक संरचना निर्माण र विभिन्न खाले चाहिँ उहाँहरूको संरचना निर्माणमा अहिले चाहिँ हराउनु भयो, 1-1.5 वर्ष 2 वर्ष हराउनु भयो। अहिले अलिकति स्पिरिट देखिएको छ। केही केही गाउँपालिकाहरूले, नगरपालिकाले राम्रा कामहरूको नि सुरुवात गर्न थाल्नु भएको छ होइन। मुख्यतः अब अर्को कुरा के भने राज्यले, सरकारले दरबन्दी अनुसारको कर्मचारी पनि उहाँहरूलाई दिएको छैन क्या, जसको कारण पनि उहाँहरूले विज्ञताको अभावमा पनि, विज्ञहरूको अभावमा पनि काम राम्ररी गर्न सक्नुभएको छैन, प्राविधिकहरूको अभावमा पनि काम राम्रो गर्न सक्नुभएको छैन। राम्रो पनि देखिएको छ, विभिन्न गाउँपालिकाले राम्रा भिजनहरू पनि बनाएर विकासका मोडेल नै तयार गरेर अगाडि बढेका पनि उदाहरणहरू छन्। मुख्य चाहिँ त्यो नेतृत्वकर्ताको चाहिँ दृष्टिकोण कस्तो छ, भिजन कस्तो छ, उसको सोच कस्तो छ, परिकल्पना कस्तो छ भन्ने कुरामा पनि भर पर्ने रहेछ। त्यस्तै हो। अब नीतिगत रूपमा पनि उहाँहरू अल्मलिनु भएको छ, कर्मचारी तन्त्रको कारण पनि अल्मलिनु भएको छ, कमाउ धन्दामा पनि हुनुहुन्छ कतिजना होइन, कतिको चाहिँ सोच र दृष्टिकोण नै नभएर पनि अल्मलिनु भएको छ।
हामी कविता राईसँग कुराकानी गरिरहेका छौँ आजको सिमली छाया बसाइमा। कविता राई भोजपुरमा रहेर शिक्षण पेसामा सक्रिय हुनुहुन्छ। यसका अलावा उहाँको कविता कृति प्रकाशन भएको छ र उपन्यास लेख्दै हुनुहुन्छ। प्रगतिशील लेखनमा भोजपुरमा संलग्न हुनुहुन्छ। अब अलिकता यो लेखनीको कुरा गरौँ। हाम्रो अलि एक दशक अगाडि सम्झने हो भने गाउँमा एउटा पुस्तकालय हुन्थ्यो, धेरै मानिसहरू त्यहाँ चाहिँ पुस्तक पढ्न, पत्र पत्रिका पढ्न चाहिँ लालयित हुन्थे, पढ्ने एउटा अभ्यास संस्कार थियो।
हो हो नि, हो नि।
तर अहिले पछिल्लो पटक मानिस पढ्नै चाहिरहेको छैन। सबै पुस्तकालयहरूमा त ठुलो ठुलो भोटे ताल्चा मात्रै होइन कि भोटे ताल्चामा पनि खिया लागेको पो देखिन्छ त आजकल। किन यस्तो भयो होला?
एकदम हो त। किन यस्तो भयो? अब यो एकदम गम्भीर कुरा हो अहिलेको। अब यसले के रे हो भने हाम्रो भोलिको समाज कता जाँदैछ भन्ने कुरा पनि यसरी निर्धारण गर्छ कि। अहिलेको जुन चाहिँ विश्वमा आएको प्रविधिको जुन दुरुपयोग जति चाहिँ नेपालमा भित्रियो भन्छु म। अहिलेको नानीहरू आफ्नो निधारभन्दा ठुलो मुख, अनुहारभन्दा ठुलो मोबाइल अगाडि राखेका छन् अनि विभिन्न खालका गेमहरू खेलेका छन्। कतिले त भर्गल कुराहरू पनि हेरिरहेका छन्, तर पढाइ संस्कार पटक्कै छैन। जस्तै घरले होइन, विद्यालयले बालबालिकाहरूलाई जुन एउटा संस्कार दिनुपर्ने त्यो पनि भइरहेको छैन, जसको कारण युवा वर्ग पनि अहिले जुन चाहिँ अध्ययनशील हुनुभन्दा पैसा कमाउनु नै ठुलो हो भन्ने खालको एक किसिमको जुन चाहिँ सोचाइ नेपालमा विकसित भएको छ, जसको कारण आम पाठकहरूमा, आम पुस्तकालयहरूमा, आम प्राज्ञिक जगतमा भोलिको दिनमा एकदमै असर गर्ने देखिन्छ होइन। अब मुख्य गरेर विद्यालयहरूले यो पढाइ संस्कारको विकास गर्नुपर्ने भन्ने चाहिँ मलाई लाग्छ कि। अनि त्यही भएर म जुन आफू विद्यालयमा पहिले योभन्दा 3-4 महिना अगाडि एउटा हाई स्कुल पढाउँथेँ, अहिले म आधारभूत विद्यालयमा छु। त्यो हाई स्कुल पढाउँदाखेरि पनि म के लाग्थ्यो भने मेरो नानीहरूलाई पनि एकदम म पत्र पत्रिका किनिदिने, किताबहरू किनिदिने र एउटा टाइममा पढ्न लाउँछु। धेरै पढ्छ मेरो छोराले, एकदम नेपालको इतिहास प्राय भन्छ, नेपालको गतिविधिहरू भन्छ। त्यो घर परिवारले मैले दिएको संस्कार हो। स्कुलमा मैले के गरेँ भने तिमीहरूले आज चाहिँ एउटा बुक लग्ने, एक हप्तामा तिमीहरूले त्यो पढिसकेर ल्याएर मलाई चाहिँ त्यसको बारेमा भन्नुपर्छ भने त्यो संस्कार निकै पढ्ने बानी भयो बालबालिकाहरू। अनि कतिपय स्कुलहरूमा चाहिँ स्कुलका बालबालिका, म अहिले जहाँ गएँ आधारभूत विद्यालयमा, त्यहाँ चाहिँ किताबभन्दा फाल्टु केही पनि पत्र पत्रिका र पुस्तक नहेरेको बालबालिकाहरू पाएँ। कसैले पनि 1 देखि 9 सम्मको बालबालिकाहरूले तिमीहरूले किताबभन्दा अरू के के पढेको छौ भन्दाखेरि उनीहरूले केही पनि पढेको कुरा बताएनन्। तर प्रत्येकसँग के थियो भने मोबाइल थियो, प्रत्येकको घरमा मोबाइल थियो, ल्यापटप थियो, फिल्म हेर्ने ल्यापटप थियो होइन। अब यसले मलाई धेरै दुखी बनायो। अनि मैले पत्रिका, बाल पत्रिकाहरूको ग्राहक बनाऊ भनेर विद्यालयमा कुरा राखेको छु। उहाँहरूले अब पोजिटिभली लिनुभएको छ, अहिले त्यो कार्यान्वयन गर्नुभएको छैन। घरले, विद्यालयले अब यो कुरामा सोचेन भने तपाईँले भनेकै जस्तो स्थिति छ। भोलिका दिनमा पुस्तकालय भन्ने कुरा चाहिँ एउटा इतिहासमा मात्रै रहने कुरा छ। पढाइ संस्कार पटक्कै छैन। अब अध्ययनशीलता भन्ने एउटै पनि विद्या के अरे नानीहरूमा छैन।
अब यो
अहिले जे गरिरहेका छन् उनीहरूले भोलि पनि त्यही गर्ने भएको हुनाले अहिलेदेखि नै हामीले संस्कार दिनुपर्छ भन्ने लाग्छ कि मलाई आम मान्छेले सबैले।
यस्तो साहित्यिक संस्थाहरू पनि आजकल सहरमुखी भए। गाउँ गाउँमा विगतमा हवाई पत्रिका निस्कन्थ्यो, भित्ते पत्रिकाहरू थिए, तर अहिले ती सबै लोप भएको अवस्था छ, सबै मोबाइलमा आएको छ र त्यसले हामीलाई निकै नै अल्छी पनि बनाएको छ, हाम्रो अध्ययन क्षमता हराएको छ।
सहरमुखी एकदमै। हजुर हो त, हो। मोबाइलमा हजुर
प्रगतिशील लेखकहरूको संस्थाहरू पनि आजकल सहरमुखी भएका छन्, नियुक्ति खानेतिर मात्रै दौडधुप भइरहेको छ।
एकदमै हो।
साँच्चै गाउँमा बसेर लेख्न कति गाह्रो छ, लेखेका कुरा पाठकसम्म दर्शकसम्म पुर्याउन कति गाह्रो छ,
कति गाह्रो छ, कति गाह्रो छ होइन। तपाईँ जस्तो चाहिँ हामी जस्तो गाउँमा बस्ने चाहिँ लेखक साहित्यकारहरूलाई सम्मान गर्ने मान्छेहरू थिएन नेपालमा भने हामी जस्तो गाउँमा बस्ने मान्छे त त्यहाँको झारपातसँग झारपातै जसो हुन्थ्यो होला, पत्करसँग पत्करै जस्तो भएर बसिन्थ्यो होला होइन। मैले भन्न खोजेको चाहिँ एकदमै गाह्रो छ। गाउँमा बसेर एक त सम्पर्क हुँदैन, अर्को कुरा गाउँमा बस्ने मान्छेले लेखेको पत्याइदिँदैनन् होइन। अर्को कुरा लेख्छु मात्रै भनेर पनि हुँदैन। अब त्यो दर्शनको, इतिहासको अनि समय सन्दर्भको होइन त्यो चाहिँ अध्ययन हुनुपर्छ। त्यो अध्ययन गर्न सन्दर्भ सामग्री जुट्दैन।
सन्दर्भ सामग्री पनि जुट्दैन।
अनि अर्को कुरा वाइफाईहरू छैन, अहिले त अनलाइन पनि त्यस्ता सामग्री पाइन्छन्। अब त विद्युत छैन, वाइफाई छैन, पुस्तकालय छैन सुदूर गाउँहरूमा। त्यो भएको हुनाले एकदमै धेरै कठिन छ गाउँमा बसेर लेख्न।
यो प्रगतिशील लेखक सङ्घ धेरै लेखकहरूलाई अहिले समेटिरहेको छ। प्रगतिशील लेखक सङ्घको भोजपुरमा सक्रियता कस्तो छ? त्यहाँ कति लेखकहरू यसमा आबद्ध छन्? के कस्ता विषयमा विधामा लेख्ने लेखकहरूलाई यसले समेटेको जस्तो छ? के भइरहेको छ?
हजुर, प्रगतिशील लेखक सङ्घ भोजपुरको सचिव म नै हो। त्यहाँ 15 जना जति हामी पत्रकारहरू छौँ प्रगतिशील लेखक सङ्घमा।
पत्रकार र लेखक दुवै हुनुहुन्छ तपाईँहरू।
पत्रकार र लेखक, बढी लेखक कविहरू छौँ। स्पेसली त्यहाँ कविताहरू लेख्नुहुन्छ। केही साथीहरूले गजल सङ्ग्रह, कविता सङ्ग्रह निकाल्नु भएको छ। आख्यानमा अलिक कम हुनुहुन्छ। सक्रियता चाहिँ उहाँहरू पनि केन्द्रसँग जोडिन लालायित हुनुहुन्छ होइन, त्यसको लागि उहाँहरूले सक्रियता चाहिँ देखाउन खोजिराख्नु भएको छ। यद्यपि अहिलेको प्रगतिशील लेखक र आम लेखकमा केही पनि भिन्नता मैले चाहिँ देखिरहेको छुइनँ होइन। प्रगतिशील धारमा एकदमै कलम कम, खोस्रा माया प्रीतिका कुराहरू अनि कता के त्यस्तै होइन कुराहरू, लाइक सेयर कमेन्ट आउने खालका उताउला कुराहरू, अनि त्यस्तै अब राष्ट्रियता एजेन्डाका कुराहरू, समाज परिवर्तनका कुराहरू अलिक कम अहिलेको आम भोजपुरका मात्रै होइन, आम प्रगतिशील लेखकहरूको चाहिँ तपाईँले भने जस्तै त्यो नाम बेचेर, अब नाम बेचेर चाहिँ कमाइ खाने भाँडो बनाउने मात्रै, तर प्रगतिशील धारमै लेख्ने चाहिँ एकदम कम देखिरहेको छु मैले।
बढी लाइक सेयर कमेन्ट आउनेमा। विगतमा चाहिँ मोदनाथ प्रसिद्धको एउटा 50 रुपियाँको तमसुक पढेर त्यसलाई नाटक देखाएर गाउँ गाउँमा चेतना जगाएर यहाँसम्म आएको थियो नि।
हो नि, हो नि, मलाई
अब यो सबै इतिहास बन्यो। तपाईँहरू सङ्घ संस्था पनि चलाइरहनु भएको छ, गाउँमा एउटा नागरिक समाजसँग जोडिनु भएको छ, लेखिरहनु भएको छ, जनजीविकासँग पनि जोडिनु भएको छ।
भन्यो।
लाग्दैन कि फेरि हामीले एकपटक त्यही पुरानै प्रक्रियालाई फेरि दोहोऱ्याउनुपर्छ र जनता जगाउनुपर्छ?
हजुर, अवश्य पनि लाग्छ। भनिन्छ नि, जस्तै आमा उपन्यास लेखिएको थिएन भने रुसको क्रान्ति हुँदैन थियो अरे, युवाहरूको गीत उपन्यास लेखिएको थिएन चिनमा यत्रो परिवर्तन हुँदैन थियो अरे, नेपालमै पनि गाउँ गाउँबाट उठ भन्ने गीतले जुन 46 सालको आन्दोलनलाई कहाँ उचाल्यो होइन। जस्तै अब माओवादी क्रान्तिमा पनि अब राता मान्छेहरू भन्ने जस्ता गीतहरूले कति मान्छेहरू उराल्थ्यो होइन। अब हामीले अबको लेख्ने प्रगतिशील धार भनेको त्यही खालको नभए समयअनुसार चेन्ज चाहिँ हुनपर्छ। समयअनुसार अब अहिलेको सन्दर्भ, अहिलेको हाम्रो मोड कता हो होइन, हाम्रो भावी भविष्य कता हो भन्ने कुरालाई समेटेर हामीले चाहिँ त्यो धारमा, प्रगतिशील धारमा लेख्न पनि जरुरी चाहिँ छ।
तर अहिले सरकारकै सत्ता पक्ष जो तपाईँहरूले कल्पना गरेकै शासकहरूको हातमा सञ्चार माध्यमहरू छ, रेडियो नेपाल, नेपाल टेलिभिजन अथवा अरू सरकारी सञ्चार माध्यम, त्यसमा पनि यस्तो प्रगतिशीलको गन्ध त काहीँ कतै फिटिक्कै आएको देखिँदैन नि।
त्यो आउँदैन, आउँदैन। हजुर, प्रगतिशील खालको प्रस्तुति भइरहेको छैन। अब सबै प्रगतिशील धारबाट उन्मुख भएर होइन विमुख भइसकेको जस्तो फिल हुन्छ तपाईँले भनेको जस्तै। एउटा कुरा त रेडियो नेपाल, नेपाल टेलिभिजन प्राय हेर्ने सुन्ने मान्छे नै पाइँदैनन् होइन। गाउँमा रेडियो नेपाल सुन्दै सुन्दैन, कान्तिपुर एफएम, यो उज्यालो नेटवर्क लगायत अब जे जे सुनिन्छ अन्य सुन्छन् होइन। नेपाल टेलिभिजन पनि अब सबैतिर छैन। अब सरकारले प्रगतिशील सरकारले नेतृत्व गरे पनि अब त्यो खालको के अरे सामग्रीहरूको चाहिँ प्रसारण चाहिँ भएको चाहिँ मैले पनि पाएको छुइनँ क्या।
जस्तो हामीसँग आर्काइभ पनि छैन। हिजो एउटा यो पञ्चायत व्यवस्था ढाल्न अथवा गणतन्त्रका लागि बलिदान जस्तो चलचित्रहरू निर्माण भएको थियो।
हो त, हो त,
यही जनयुद्धका कैयौँ कलाकारहरू हिजो गाउँबाट नेताहरूलाई आमसभाका लागि मान्छे ओह्राल्थे, अहिले ती सबैले नेताहरूलाई सत्तामा पुर्याएपछि उनीहरू आफै रोजीरोटीका लागि विदेशिनु परेको अवस्था छ।
परेको छ।
ती सबै संस्थाहरू पनि अहिले हराएको अवस्था छ। आर्काइभ पनि छैन। यो व्यवस्था यहाँसम्म आएको हो भनेर एउटा कम्युनिस्टको राम्रो फिल्म पनि बनाउने काम समेत भएको छैन गाउँपालिकादेखि केन्द्रसम्म।
भएको छैन, छैन।
कहिलेकाहीँ तपाईँहरूलाई त्यस्तो महसुस हुँदैन, हाम्रो इतिहास त राख्नु पर्थ्यो नि?
हुन्छ नि अब यो, तर सरकारले आफै गर्ने होइन हेर्नुहोस् होइन, यो क्षेत्रमा लागेको विज्ञहरूले पनि यो कुरा सोच्नुपर्ने चाहिँ हो कि।
प्रतिष्ठानहरू बनेका छन्, अनेक प्रतिष्ठानमा नियुक्तिहरू भएको छ।
प्रतिष्ठान, हजुर
हिजो यही शासकहरूलाई नै सहयोगी गर्ने गीतकार लेखकहरू त्यो प्रतिष्ठानमा पुग्नु भएको छ।
हो नि,
कहाँनिर चुकिरहेको छ त? सरकारलाई मात्रै गाली गर्नुपर्ने त होइन होला।
त्यो त हो। तर अब मुख्य अब कुरा चाहिँ व्यवस्थापन गर्ने कुरा चाहिँ सरकारको पनि हुन्छ। कतिपय चाहना भएर अब अहिलेको सरकार पनि अल्मलिएको जस्तो छ क्या। अब यो प्रगतिशील लेखकहरू जसले आन्दोलनलाई, हिजोको आन्दोलनलाई उचाले, ती तपाईँले भनेको जस्तै अहिले कहाँनिर रोल्पामा हलो जोत्दैछन् होला कोही होइन, कोही अब भोजपुरको कुन कुनामा गएर चाहिँ सुन्तला खेती गर्दै होलान् कोही होइन, बाध्यता। किनभने अब यो हिजो चाहिँ उनीहरूले हतियार बनाए, गीत गाए, गाउन लगाए, कविता भन्न लगाए, लेख्न लगाए, सँगसँगै हिँडाए। आज उनीहरू नेताहरू माथि पुगे, उनीहरूको काम भएन, काम नभएपछि उनीहरूले बिर्से पनि। यो प्रवृत्ति चाहिँ नेपालमा अवश्य पनि छ होइन। अब यो राज्य व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरूको सोचाइ, उहाँहरूले एड्रेस गर्नुपर्ने कुराहरू बिर्सिनु भएको हो। अब यो धारमा लागेका मान्छेहरूले पनि यो खालको नेतृत्व चाहिँ गर्नु चाहिँ आवश्यक छ। अब विशेष गरी राजधानीमा बसेर जसले चाहिँ प्रगतिशील लेखनको धारलाई चाहिँ समाइराख्नु भएको छ, तर यसमा पनि विभिन्न गुट उपगुट हुँदो रहेछन् कि जसको कारण एकले प्रगतिशीलले अर्को प्रगतिशीले होइन भनिदिने, अर्को प्रगतिशीलले त्यो प्रगतिशीलले होइन भनिदिने। अब यस्तो खालको एकता नभएर लेखक साहित्यकारहरू, प्रगतिशील लेखक साहित्यकारहरूमा एकता नभएर पनि यो काम भएको छैन। प्रगतिशील लेखक सङ्घको अब केन्द्रीय समिति पनि छ होइन, जस्तै अहिले जीवेन्द्र देव गिरी अध्यक्ष हुनुहुन्छ। अब यो एउटा केन्द्रीय चाहिँ मूल समितिले चाहिँ यसबारेमा सोच्नुपर्ने हो र सरकारमा बजेटिङको लागि प्रोजेक्टको रूपमा लाउनु पर्ने हो। विभिन्न खालका यस्ता लेखकहरूलाई सम्मान गर्ने, संरक्षण गर्ने, उनीहरूको चाहिँ हुन्छ नि त थुप्रै कला गलाहरूलाई चाहिँ संरक्षण गर्ने खालको नीति चाहिँ ल्याउनु पर्ने हो, उहाँहरूले व्यवस्था गर्नुपर्ने हो। तर उहाँहरूको पनि त्यसै अल्मलिराख्नु भएको केही पनि गतिविधिहरू मैले देखिरहेको छुइनँ क्या, यो चाहिँ अलिक कमजोरी भइरहेछ।
कार्यक्रम सिमली छाया सुन्दै हुनुहुन्छ। हामी कविता राईसँग सिमली छाया बसाइ गरिरहेका छौँ। हामी करिब करिब अन्त्यमा आइपुगेका छौँ। अब केही कविताहरू हामी तपाईँको सुन्न चाहन्छौँ, हाम्रा श्रोतालाई सुनाउन चाहन्छौँ।
हजुर, म मेरो आमा र जुन कविता सङ्ग्रहबाट एउटा कविता सुनाउँछु। प्रगतिशील धारको त्यस्तो उग्र चाहिँ अहिले समयको सन्दर्भ अनुसारको प्रगतिशीलै छ भनौँ यो होइन।
ठिक छ,
यो कविताको शीर्षक छ बा म लाहोर जान्न। यो मेरो नेपाल एकाडेमीको गत वर्षको के भन्छ वार्षिक उत्सवमा छनौटमा पनि परेको थियो। सुरु गरौँ है त।
हस्।
बा म लाहोर जान्न, बा म लाहोर जान्न, अब म लाहोर जान्न, कतै परदेश पनि जान्न। मेरो भाग्य यहीँ लेखिन्छ भने, यही देशमा सदाबहार हिमाल हाँसिरहेको देखिन्छ भने, मनका ठेलाहरू मेटिएर हातमा परिश्रमको ठेला उठाउने दिन आउँछ भने, बा अब म लाहोर जान्न, कतै परदेश पनि जान्न। मतानबाट झिकेर हलो जुवा र जोतारो, दलानबाट झिकेर डोको नाम्लो र कोदालो, बाँझो जोतेर डल्ला फुटाउँछु र रोप्छु टारबारीमा, बाँझो जोतेर डल्ला फुटाउँछु र रोप्छु टारबारीमा समृद्धिको अर्गानिक बिउ, बर्खाभरि बेसाहा बोक्ने, बर्खाभरि बेसाहा बोक्ने तिम्रो थोत्रे बोराभरि भरिदिन्छु खुसी नै खुसी हो बा अब म लाहोर जान्न। वनबाट भैँसीलाई घाँस मै ल्याउँछु, वनबाट भैँसीलाई घाँस मै ल्याउँछु, चोकको बजारमा दुध मै पुर्याउँछु, कोका कोला दुधिया र चाउचाउ, रड सिमेन्ट र नुन तेल बोकेर आएका ट्रकहरूमा फर्किने बेलामा भरिदिन्छु इस्कुस सुन्तला र स्याउहरू, नासपाती लिची र बदामहरू पठाइदिन्छु सहरलाई गाउँको कोसेली बा अब म लाहोर जान्न। अब ढल्ने छैन कमजोर पर्खाल जस्तो आमाको आशाको धरहरा पनि, अब ढल्ने छैन कमजोर पर्खाल जस्तो आमाको आशाको धरहरा पनि, बल्नेछ हर साँझ घरमा साँझ बत्ती, उड्नेछन् आकाशमा परेवा पंक्षी, प्राणभन्दा प्यारो यो देश छोडेर बा अब म लाहोर जान्न। सपनाबाटै सुखको आरम्भ हुन्छ, सपनाबाटै सुखको आरम्भ हुन्छ, सोचाइहरूबाटै भविष्यको तय हुन्छ। म जुझ्न सक्छु, म जुझ्न सक्छु सारा कठिनाइहरूसँग, अरूले घोडा चढे भन्दैमा म धुरी चढ्दिन बा। आफ्नै भूमिमा रोप्छु समृद्धि र सह अस्तित्वको बिउ, आफ्नै आँगनमा हुर्काउँछु स्वप्न वृक्ष, न्याय समानता र समृद्धि फलाउँछु, तिम्रो मुहारमा खुसी ल्याएरै छोड्छु हो बा अब म लाहोर जान्न। धन्यवाद।
निकै प्रगतिशील कविता थियो, एउटा आशा जगाउने खालको कविता थियो। अर्को एउटा कविता सुनौ, त्यसपछि हामी कार्यक्रममा बिट मार्छौँ।
अलि लामो लामै हुन्छ मेरो कविता। यो कविताको शीर्षक चाहिँ नयाँ गोरेटो। नयाँ गोरेटो। झम्पल गैँती र कोदालोको आलो डाम, झम्पल गैँती र कोदालोको आलो डाम हातले सम्याएका त्यस्तै आलो माटो अनि धुलौटो गोरेटो। पाइतलाका असंख्य छाप छोडेर अनगिन्ती मान्छेहरू कता हिँडे होलान्, पुरानो मूलबाटो छोडेर नयाँ गोरेटो खन्दै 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 पर धेरै पर भविष्यको कस्तो उज्यालो खोज्न को हिँडे होला। भन्ज्याङको चौतारीमा उभिएर मैले सोधेँ, भन्ज्याङको चौतारीमा उभिएर मैले सोधेँ, बा यो बाटो कहाँ जान्छ?
पारी गाउँमा पहाडहरू बेहुली भएका छन् रे, पारी गाउँमा पहाडहरू बेहुली भएका छन् रे, घाम बेहुला बनेर धरतीमा झरेको छ रे। नदी नाला र पहाडहरू, ढुङ्गा माटो र बालुवाहरू कल्प वृक्ष बनेका छन् रे। प्रत्येक मान्छेका बाँझिएका मन, प्रत्येक मान्छेका बाँझिएका मन, बाँझिँदै गरेका मन सुत्केरी भएका छन् रे। गोलार्धमा छुट्टै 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 देश जन्मियो रे, हत्केलाको भरमा, पौरखको भरमा, सामर्थ्य सोच र कर्मको भरमा तराजु देश। जहाँका युवाहरू छानामा पासपोर्ट सिउरिएर, जहाँका युवाहरू छानामा पासपोर्ट सिउरिएर, गैँती झम्पल र कोदालो बोकेर, कलम कुची र सारङ्गी बोकेर, कम्प्युटरका डिभाइस र क्यामेरा बोकेर, ढाकर भरिभरि बा र हजुर बाका रहरका, डोका भरिभरि आमा र हजुर आमाका वेदना र सपनाका मृग मरीचिका पुरा गर्न अघि अघि लागे रे। यो गोरेटो खन्दै खन्दै आँसुको मरुभूमि खुसीको सिमसार छ रे त्यहाँ, आँसुको मरुभूमि खुसीको सिमसार छ रे त्यहाँ। उज्यालो भविष्य ताकेर यो मधुर मधुरो गोरेटो हुँदै मोडे मैले पनि जीवनको मूल बाटो, सोच सपना र समृद्धिको यात्रामा हुँदै एकाकार। धन्यवाद।
अब भोजपुरमा साहित्यिक उन्नयन, साहित्यिक क्रियाशीलता, साहित्य महोत्सवको अवस्था कस्तो छ? अहिले मैले यो अन्त्यमा एउटा प्रश्न सोधेँ तपाईँलाई कि अहिले पछिल्लो पटक साहित्य महोत्सव निकै फस्टाउँदछ। काठमाडौँबाट केही साहित्यकारहरू लैजाने, जिल्लाका साहित्यकार भेला पार्ने, एउटा गाउँपालिकाले अलिकता पैसा दिने, नगरपालिकाले पैसा दिने। अझ मैले भन्ने गरेको छु सिमली छाया बसाइमा कि यो लाउरे महोत्सवहरू कि यसले भोजपुरलाई छोएको छ कि छैन, त्यही कुरा जोडौँ अनि हामी बिट मार्छौँ।
अहिले अलिक कम भइरहेछ रामकुमारजी। 2 वर्ष अगाडि, 1 वर्ष अगाडि हामीले प्रज्ञा प्रतिष्ठानसँग संयोजन गरेर नारी साहित्य प्रतिष्ठान भोजपुर छ मेरो संस्था, त्यो संस्था अनि त्रिवेणी भोजपुर भन्ने एउटा साहित्यिक संस्था मिलेर संयोजनमा गरेका थियौँ। अनि मैले कहिलेकाहीँ बेला बेलामा गर्ने गरेको छु हाम्रो संस्थाबाट। यसपालि पनि मैले भोजपुर नगरपालिकाबाट अलिकति बजेट मागेको छु, त्यसमा कविता प्रतियोगिता कार्यक्रम गरौँ, नयाँ प्रतिभाहरूलाई चाहिँ प्रोत्साहन गर्नको लागि भनेर। त्यस्तो विशिष्ट राजधानीबाट साहित्यकारहरू लाने अनि यहाँबाट ठुल्ठुला कार्यक्रम गर्ने खालको चाहिँ अलिअलि गाउँ गाउँ कुनै कुनै गाउँपालिकाले फाउन्डेसन गरेर केही केही संस्थाले गरेका छन्। त्यत्रो धेरै अब उसमै यो उसकै रूपमा चाहिँ भएको छैन, खासै हुन सकेको छैन भनौँ न।
कार्यक्रमलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिएँ।
धेरै धेरै धन्यवाद, मलाई दूर दराजबाट आएर यो अवसर प्रदान गर्नुभयो। अत्यन्तै म रामकुमार एलनजी र सम्पूर्ण प्राविधिक मित्रहरू र यो जनता रेडियोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले प्रगतिशील लेखक कविता राईसँग कुराकानी गर्यौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका जनक कार्कीसहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद दिँदै म प्रस्तोता रामकुमार एलन ओझेल परे। नमस्कार, शुभरात्रि। उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ।
छोरा छोरी पाले पाले यही भारीको।
नाम्लो र डोकाको।